फाइनली साथी हो धरान आइसक्यो। फाइनली हामी चढ्नु पर्ने चाहिँ उयो धरान क्लक टावर भन्नेमा हो होइन। ओभर हिँडेर आइएको छ गाडी अलिक तलै भएको कारणले। फाइनली धरानको वातावरण चाहिँ यस्तो छ है साथी हो। यहाँ एन्ट्री गर्ने कताबाट हो? यहीँ भयो? भिडियो गर्नु मिल्छ? धन्यवाद। कसरी हो टिकट? दुईजना जानु 40 रुपियाँ त पऱ्यो नि होइन? लु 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 काटिदिनु काटिदिनु, अलिक छिटो, किनकि थोरै थोरै अलिक छिटो छिटो भिडियो बनाउनु पर्ने साथी हो, किनकि रामपुरी पनि जानुपर्ने छ नि त, त्यो कारणले। हेलो नमस्ते सबैजनालाई, welcome to the TXT Mohan vlogs, new day new vlogs. आजको मेरो भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ र तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ भन्ने म आशा राख्दछु। र आजको मेरो भ्लग चाहिँ देख्नुहुन्छ यो फुल बिहानको मौसम छ, बिहानै मौसम, सुहाउने मौसम छ। मेरो फर्स्ट भिडियो गरेको ठाउँ यही हो अनि साथी हो। आज म कहाँ जानु लागेको छु भने तपाईँहरूलाई हिँड्नु चाहिँ खासमा धरान भनेर हिँडेको, मेरै साउहरू लिएर जानुपर्ने हो आज चाहिँ। धरान छ, कता कता गइन्छ होला होइन, तपाईँहरूलाई म दामी देखाउनु छु है। कसैले पनि भिडियो अनक्लिक गरेर चाहिँ नहेर्नु होला है। र आजको सेटअप चाहिँ फाइनली मैले धेरै समय पछि निकालेको हो, यो देख्न सक्नुहुन्छ ए गिम्बल। आज यसबाट सुट हान्छु र आज चाहिँ मैले पनि बुट सुट लगाएको छु साथी हो होइन। यो दसैँमा लगाएको, म त दसैँमा किनेको यो सर्ट हो हुनु चाहिँ, तर मैले युजै गरेको छुइनँ क्या, त्यो भएर आज चाहिँ लगाइदिएको। र साथी हो तपाईँहरूलाई आज स्पेसल भ्लग हुनेछ र स्पेसल योबाट पनि हुनेछ है। ए उल्टो देखाएछु मैले, योबाट हुनेछ। ल त साथी हो तपाईँहरूलाई म मेरो यात्रा बिस्तारै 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 देखाउनेछु। आजको भ्लग तपाईँहरू सबैजनाले अन्तिमसम्म हेरिदिनु होला भन्नु म आग्रह गर्दछु। र मेरो बसन्ती यहाँ छ होइन, नाजुक छ साथी हो, यहाँ हेर्नु न मैले, तर के आफ्नो दुःख आफै सुनाउनु होइन, बोरा हालिदिइरहेको छु हौ मैले। यहाँ चाक भिज्यो क्या, यहाँनिर यो फर्म थियो, अनि त्यो कारणले यो मलाई ढिलो पनि भइरहेको छ त्यो। बिहानै आउनु भन्दै थियो मलाई, बिहानै त नि को म फेरि उस्तै ढिलो उठ्छु, फेरि बिहानै आउनु भन्दै थियो, त्यो कारणले लेट पनि भइसक्यो। अब आफ्नै साउहरू हो भनेर मैले त्यति उयो गरेको छैन। ल साथी हो आज चाहिँ मैले धेरै आफ्टर लङ टाइम यो गेम्बल बोक्दैछु। Thank you so much हाम्रो दाजुलाई, दिनेश दाजु, धेरै धेरै माया र सम्झना छ तपाईँलाई, एकदम मनैबाट सम्झिरहेछु। तपाईँले पनि के सोच्दै हुनुहुन्छ होला, भाइले अब भिडियो पनि कन्टिन्यू बनाएको छैन भनेर सोच्दै हुनुहुन्छ होला। ठिकै छ दाजु, चिन्ता नगर्नु न, आउँछ भाइको तर्फबाट अब। ल त साथी हो म यहाँबाट निक्लेँ। फाइनली आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ। ओके साथी तपाईँहरूलाई म यो तल गाडी भएको ठाउँमा गएर देखाउँछु, किनकि त्यस्तो लामो भिडियो पनि बनाउँदिनँ नि त म। आज सबै क्लिकहरू मिलाएर मिलाएर हाल्नुपर्ने हुन्छ, म आज धेरै नै घुम्नेछु, त्यो कारणले मैले ग्याम्बल स्याम्बल सुज यहाँ नै कस्तो छ साथी हो गेटअप हेरौँ न हौ। ए चिन्चासको म टिएक्सटी बिल्ला हुन्छ है साथी हो। ल साथी तपाईँहरूलाई म एकचोटि दमकमा गएर भेट्नेछु। ओके फाइनली साथी हो म चाहिँ दमक पनि आइसकेँ होइन। दमक आएर म चाहिँ अहिले विशाल मार्केटमा छु। यहाँनिर यही हो नि त मेरो नयाँ साउको होटेल, दामी छ हेर्न, डिडी होटेल रेस्टुरेन्ट। पहिले त्यहाँ लज पनि थियो अरे, अहिले चाहिँ लजहरू निकालेको रहेछ, त्यो कारणले म चाबी लिन आएको छु। अब म डाइरेक्ट तपाईँहरूलाई गाडी भएकै ठाउँमा भेट्नेछु। ओके आजको मेरो कपाल काट्नुपर्ने छ साथी, लास्टै लामो भइरहेछ होइन, नेक्स्ट टाइम। ल साथी गाडी पनि निकालेर हिँडिसकेँ होइन। अब म होटेलतिर जाँदैछु। गाडी निकालेँ मैले, गाडी निकालेको चाहिँ भिडियो बनाइनँ। फाइनली साथी अब धरानतिर लागिँदैछ है।
ल साथी अब चाहिँ हामी यहाँबाट रोड
धरान घुम्ने होइन त अब।
गाडी चाहिँ हामी निक्ल्यौँ होइन। तपाईँहरूलाई म बिस्तारै बिस्तारै बिस्तारै
ल त तपाईँहरूलाई म एकैचोटि हामी हिँडेपछि देखाउँछु है, अनि डाइरेक्ट उतै गएर नै देखाउनेछु म।
पनि हामी आइसक्यो होइन।
ओके किनकि मसँग होल्डर छैन नि त, होल्डर नभएको कारणले तपाईँहरूलाई म देखाउनु पनि असहज हुन्छ, त्यो कारणले
ओभर ढिलो हिँडेको अहिले आज। र साथी तपाईँहरूलाई म एकचोटि तल है। ओके ल साथी अहिले चाहिँ हामी लक्ष्मी अन्त भवानीको भर्खर
म चाहिँ वान म्यान आर्मी जस्तो है साथी, एउटै हातले ड्राइभ पनि एउटै हातले गर्छु, गियर पनि एउटै हातले चेन्ज गर्छु।
बवाल हाइट बनिसक्यो, सबै बनिसकेको छ नि। ट्राफिक तपाईँहरूले सोच्नु सक्नुहुन्छ, म पनि सोच्नु सक्छु, यस्तो बवाल
एउटा हातले साइड लानिदिन्छु होइन।
बवाल देखिनु म बाहिरबाट देखाउँदैछु, हेर्नु न यहाँ यो सबै बनेको, अझै यहाँभित्र डेकोरेसनहरू बाँकी नै छ, यो सबै डेकोरेसन यस्तो बवाल देखिन्छ कि साथीहरू।
ल त साथी तपाईँहरूलाई हामी हिँडिसकेपछि भन्नेछु, देखाउनेछु।
ल तपाईँहरूलाई म बिस्तारै बिस्तारै, किन भिडियो लामो हुनेछ है साथीहरू, भिडियो लामो हुनेछ।
ओके फाइनल साथी म चाहिँ अहिले ठ्याक्कै लालभित्ती भनौँ बेलबारदेखि अलिकति पर यो स्ट्यान्डमा हाम्रो गाडीमा अलिकति हावा अलिक कम भएको कारणले ठ्याक्कै के परे खोर्सानीदेखि चाहिँ अङ्कलले चलाउँछु भन्दै हुनुहुन्छ। अनि अङ्कलले चलाउँदा म थोरै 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 भिडियो खिच्नेछु। पम्प हाल्दैछ मैले चाहिँ, त्यसमा अलिक ठिकै छ होला हौ। पल्लोपट्टिको साइडमा दुइटैमा घटेको रहेछ, यता अनि यता यहाँ पुरै घटेको छ। साथी तपाईँहरूलाई म अङ्कलले कुदाएको बेलामा म आफू भिडियो बनाउँदै हिँड्नेछु। ओके अहिले चाहिँ म ठ्याक्कै यो पेट्रोल पम्पमा आज यात्रा चाहिँ रामपुरसम्म रहेछ साथी। म कहिले नगएको ठाउँमा जाँदैछु होइन, धरान प्लस रामपुर रहेछ क्या, रामले आगो बारेको ठाउँ अरे हो। म कहिले गएको छैन तै पनि let's do it. Finally म चाहिँ केराबारीको के परे खोर्सानीको माथि हुँदै हुँदै खोर्सानीदेखि सर्टकट धरान लाग्छ नि त। हामी यहीँबाट धरान लाग्दैछौँ। हाम्रो साउजीले कुदाउने अरे गाडी चाहिँ। यता यता एक यस्तो एक खै भएन, तिनमा गयो। ह्यान्ड ब्रेक छ, जाउँ। बिस्तारै बिस्तारै हो गयो है। अब हामी चाहिँ सेफ ड्राइभ अङ्कल, हामी चाहिँ फ्यामिली, आत्तिनु चाहिँ भएन है अङ्कल। ल है साथी, के अरे यो जङ्गल कटेर माथि हामी धरान पुग्छौँ। धरानमा केही समय वेट गर्छौँ होला, अनि त्यसपछि फेरि हामी रामपुरतिर जान्छौँ। रामपुर
पदम खोला, पदम खोला।
खदम खोला जाँदा जाँदै बाटोमा हेर्नु साथीहरू भिडियो बनाइदिइहालेको थियो, बाटोमा हेर्नु नाममा तोरै छैन बाँदर। सायद यिनीहरूलाई कोला सोला लिएर दिएको भए चाहिँ राम्रो हुन्थ्यो। नेक्स्ट टाइम अब यिनीहरूलाई है।
शाखा सन्तानहरू, हाम्रो शाखा सन्तानहरू।
त गाडीमा हल्का इस्यु आएको कारणले यहाँ ग्यारेज ल्याइदिइरहेको छु गाडी।
गाडी बिग्रियो साथी हो।
यो कुलर यहाँ पानी सकिएको रहेछ, मैले चेक त गरेको आधी चाहिँ थियो होइन, फुल चाहिँ थिएन, आधी चाहिँ थियो, तर सकिएको कारणले खै के भयो। अनि ओभरै हिट भएर सुजुकी मारुतिको यसमा वर्कसपमा लिएर आएको छौँ, अलिकति टाइम लाग्छ अरे। त अब हामी थोरै धरान भिजिट गरेर आउनेछौँ। दाइ आउनु, हाम्रो कान्छा दाइ छ, फेरि यो परिचय गराउनु बाँकी नै छ। ओभर लजाउटी क्या, ओभर ओभरै ओभरै। आज फेरि मैले ग्याम्बल स्याम्बल सबै लिएर आएको छु क्या, किनकि मलाई आज धरानको भिडियो बनाउनु थियो नि त। दाइ के छ नि हालखबर?
ठिकै छ, घुम्न आएको धरानतिर। अब कता पो जाने अरे?
अब निक्लिँदै गरेको ठ्याक्क त्यहाँनिर उयो के परे घन्टा घर छ क्या, त्यो कारणले त्यहाँ हामी दुईजना दाजुभाइ जाँदैछौँ। दाइ तपाईँको नाम चाहिँ के अरे, शुभ नाम भनिदिनु त। तपाईँको शुभ नाम चाहिँ के हो भनिदिनु त।
मेरो नाम त कुमार हो खासमै।
कुमार। तर यहाँ हाम्रो साउजीहरूले चाहिँ कान्छा, फेमस नाम कान्छा भने कान्छा कान्छा सक्यो। कस्तो देखिरहेछ भ्यू चाहिँ साथी हो। अब म जाँदैछु होइन, तपाईँहरूलाई देखाउँछु। हेर्दैछ मान्छेले, ओभर ठुलो छ क्या फेरि यो गिम्बल, ओभरै, त्यो कारणले हेर्दैछ मान्छेले के गर्दैछ भनेर। धरान चाहिँ बवाल छ है साथी हो। ल साथी तपाईँहरूलाई म त्यहीँ पुगेपछि थोथोरे थोथोरे देखाउँछु, किनकि अझै लामो भिडियो हुनेछ। रामपुरीसम्म जाने यात्रा छ, त्यहाँ अलिकति गाडी ओभर हिट भएर त्यहीँ छोडिदिउँ। अब एकछिन त्यहाँ पुगेर आउने, थोरै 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 देखाउँछु। अनि त्यसपछि फेरि आएर गाडीमा बसेर के भएको रहेछ एकछिन हेरेर अनि फेरि त्यसपछि हामी यहाँदेखि निक्लिन्छौँ रामपुरीतर्फ। ओके, नजिकै होला भनेर हिँड्दै हिँड्दै गएको, थाक भइसक्यो यार, गर्मी लाग्दैछ फेरि। आम्मो, यो लिएर आएको थिएँ, यसको खासै काम आएको छैन, योबाट गरेको थिएँ, ओभर जुमिङ देखाएछ क्या, त्यो कारणले मैले गरेँ। ओभर हिँड्दैछु, गाह्रो छ गाह्रो छ। सिँढी चढ्ने पैसा त दिनुभएको छ कि, तर नचढ्ने। अब आइपुग्नु लाग्यो फाइनली साथी हो, धरान आइसक्यो। फाइनली हामी चढ्नु गर्ने चाहिँ उयो धरान क्लक टावर भन्नेमा हो होइन। ओभर हिँडेर आइएको छ, गाडी अलिक तलै भएको कारणले। फाइनली धरानको वातावरण चाहिँ यस्तो छ है साथी हो। देखिन्छ ओभर क्राउड, ओभर भिड रहेछ यार, मान्छेहरू जाम ओभरै रहेछ यार। आइयो आइयो दाइ अलिक छिटो पुग्नु। फाइनली धरान पनि भिजिट गरिसक्यो। हार्दिक स्वागत गर्दछु साथी। हामी म माथि दाइसँग हिलेतिर जाँदाखेरि राति यहाँ क्या खतरा सिनहरू चलिरहन्थ्यो क्या, कहिले जोन चामलिङको गानाहरू बजिरहन्थ्यो, कहिले कसको बजिरहन्थ्यो। फाइनली ल यहाँ चढ्ने हो, माथि गएर एकपल्ट डान्स हानिदिने हो दाजुभाइ यो स्टिकमा हालेर होइन। वाह, जारी मुभी राम्रो छ है साथी, हेर्नुपर्छ, म अवश्य हेर्नेछु होइन। फाइनली यहाँ एन्ट्री गर्ने कताबाट हो? यहीँ भयो, भिडियो गर्नु मिल्छ? धन्यवाद। कसरी हो टिकट? दुईजना जानु 40 रुपियाँ त पऱ्यो नि होइन। लु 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 लु, काटिदिनु काटिदिनु। फाइनल टिकट सिकट काटिसकेको अवस्था होइन। माथि गएर एक लट जोन चामलिङ हान्ने हो अनि फर्किने हो गाडी, किनकि गाडी बनिँदै गरेको छ। हो दाइ कस्तो लागिरहेछ? खुसी लागिरहेछ?
राम्रो छ, खुसी नै छु।
हो बाबा, म एकचोटि पहिले पनि एकचोटि चाहिँ आएको थिएँ होइन, तर एक्लै आएको थिएँ त्यतिखेर म भिडियो पनि बनाउँदिनँ थिएँ। आज चाहिँ भिडियो बनाउँदै बनाउँदै आएको छु। अलिक छिटो, किनकि थोरै थोरै अलिक छिटो छिटो भिडियो बनाउनु पर्ने छ साथी हो, किनकि रामपुरी पनि जानुपर्ने छ नि त, त्यो कारणले। मान्छे हुनुहुँदो रहेछ। फाइनली आइपुग्यो। I love you धरान। तर यो जाली लाएर चाहिँ अलिक राम्रो गरेन थाक होइन। कस्तो लागिरहेछ दाइ? राम्रो लागिरहेछ? वाह, हामीले हेर्दै हुनुहुन्छ यो क्यामेरामा। फाइनली गलियो चाहिँ रहेन त्यो जालीहरू लगाइदिएको कारणले राम्रो देखिएन। अनि यो वाला सिन चाहिँ बबाल लाग्यो मलाई। झन्डा देख्नु सक्नुहुन्छ होइन, बबाल नेपालको झन्डा छ। अब चाहिँ हामी गाडी भएकैतिर जानुपर्ने हुन्छ। यही बाटो जानुपर्छ। अहिले फेरि गाडीले ड्याङ्गै हानिदियो भने गयो फेरि।
एक दुईजना धरानको भ्लगरहरू भेट्यो नि हुन्छ नि यार, भेटिँदैन। ल साथी हो लाग्यो होइन। फेरि अब तपाईँहरूलाई म हामी गाडी भएकै ठाउँमा जान्छौँ अब, किनकि गाडीको हाम्रो सामानहरू भरे केही बनाइदिएको थिएन अनि बनाइदियो भन्यो भने अलिक खतम हुन्छ, त्यो कारणले हामी गाडी भएकोतिर जाँदैछौँ होइन। ल साथी तपाईँहरू हामी गाडी भएको ठाउँमा गएर भेट्नेछु। ओके ल साथी मैले मेरो गाडी चाहिँ त्यहाँ राखेँ। अब अहिले हामी फिलहाल यो धरान मङ्गलबारे 11 धरान मङ्गलबारे चोक भन्ने ठाउँमा छौँ होइन। आज रामपुर जाने भएको ट्रिप रिजर्भ क्यान्सल भयो साथी हो। रिजर्भ भन्नाले पनि साउजीहरू पनि लिएर जाँदैछौँ, त्यो कारणले ट्रिपै क्यान्सल भयो क्या। ठ्याक्क अहिले चाहिँ हामी यो मङ्गलबारे 11 धरान मङ्गलबारे चोकमा छौँ। मेरो गाडी चाहिँ यहाँ छ। दाइ यहाँ आउनु न हौ, के भयो आज त होइन, खतमै भयो नि यार। रामपुर जाने भनेर हिँडेको खतम भयो साथी हो, खतम। गाडीले हल्का प्रब्लम दियो त्यो कारणले। दाइ हामी के भएर चाहिँ जानु नपाएको भनिदिनु त यहाँ मेरो भ्युवर्सहरूलाई, अलिक छेउमा आउनु न।
के भन्नु अब, गाडीले पनि अलिक धोका दिए जस्तो भयो।
के चाहिँ भयो त हाम्रो गाडी
गाडी बिग्रियो क्या,
सुन्नुभयो नि,
गाडी बिग्रेर हो म्याम, नत्र त गइन्थ्यो रामपुर होइन। रामपुर त जाने नै भनेर निक्लेको त अब गाडीले बिग्रेर पो त अलिकति, नत्र त
गाडीले बिग्रेर धोका दियो क्या साथी हो। ठिकै छ, त्यही पनि कुनै दिन नेक्स्ट टाइम जाउँला होइन। अब दाइ मेरो युट्युब फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई राम्रै भन्न चाहन्छु
अनि अरू?
होइन। तपाईँको साथीभाइहरूले पनि राम्रै गरोस् तपाईँलाई, म त्यति नै राम्रो भन्न चाहन्छु। मेरोबाट चाहिँ त्यति हो।
Thank you मेरो दाइलाई, दाइले छोरै मिसो शब्द भनिदिइहाल्यो होइन। अब धेरै साथीहरू लामो भिडियो पनि बनाउँदिनँ किनकि आज जहाँ जानु छ त्यहाँ जानु पाइएन होइन। त्यो कारणले अब कुनै दिन नेक्स्ट टाइम जाउँला होइन। यदि भिडियो अन्तिम समय हेर्दै हुनुहुन्छ भने लाइक अनि दाइ share subscribe comment
comment, share, subscribe, comment
गरिदिनु होला। ल यति भनिदिइसकेपछि मेरो दाइलाई धेरै धेरै माया छ। ल तपाईँहरू सबैजनालाई धेरै धेरै मनैबाट माया छ र यति भन्दै म बिदा हुन चाहेँ। हस् त बाबा, मेरो अल युट्युब फ्यामिली तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु। ओके